30-40 हजार 50 हजार रुपियाँ कमाउनलाई त्यो विदेशमा गएर 55 डिग्री सेन्टिग्रेडको घाममा चाहिँ काम गर्नुभन्दा यहीँ चाहिँ तपाईँको 8 घन्टा मजाले बसेर आफ्नै देशमा आफ्नै हावापानीमा बस्ने हो भने यहाँ पात पातमा पैसा छ।
उहुँ, उहुँ,
सबै हरेक चिज हाम्रो दुईवटा स्रोत छ। एउटा चाहिँ हाम्रो बिउ र बेर्नाहरूको हुन्छ। बिउ र बेर्नाबाट हुने वार्षिक तपाईँको 40देखि 50 लाख रुपियाँको हामीले बिक्री वितरण गर्छौँ भने घाँसबाट चाहिँ वार्षिक चाहिँ हामीले तपाईँको 40-45 लाखसम्म गर्छौँ भने सरदर हाम्रो त 1 करोडसम्मको चाहिँ कारोबार चाहिँ वार्षिक हुन्छ।
उहुँ, उहुँ,
र खर्चको हिसाबले हेर्ने कामहरू भइरहन्छ। आउनुहुन्छ, धेरै आउनुहुन्छ, भ्रमण टोलीहरू त्यस्तै आउनुहुन्छ, अवलोकन गर्ने त्यस्तै आउनुहुन्छ, फोन मार्फत त्यस्तै हुन्छ, सोसियल मिडिया मार्फतबाट त्यसै आइराख्नुहुन्छ, युट्युबदेखि लिएर फेसबुकबाट पनि उहाँले कनेक्टेड भएर अब देश विदेशमा रहनुभएको अझै तपाईँको कोरियामा जहाँ कि 1-1.5 लाख रुपियाँ चाहिँ मासिक चाहिँ कमाइरहेको साथीहरूले पनि हामी चाहिँ उहीँ गएर गर्छौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर धेरै साथीहरूले फोन गरेर सोध्नुहुन्छ।
उहुँ।
र अनि कतिपय उहाँ हुँदाहुँदै पनि हामी अब आउँदैछौँ यो छोडेर, मलाई चाहिँ घाँसका बिउ बेर्नाहरू चाहिन्छ, कसरी गर्ने हो के गर्ने भनेर सल्लाह सुझाव।
गर्छ।
र दोस्रो कुरो चाहिँ अब हाम्रै रोजाइ कसरी भयो भन्दा गर्दै जाँदाखेरि चाहिँ यो भएको हो। र कुनै पनि पेसा र व्यवसायलाई एकचोटि चाहिँ असफल भइयो भन्दैमा त्यसलाई चाहिँ छोडेर फेरि अर्को पेसा व्यवसाय अँगाल्न चाहिँ नहुने रहेछ भन्ने कुरो यसबाट देखाइरहेको छ। किनभने विगतका समयमा चाहिँ हाम्रो
भनेपछि यो हामीले देखिरहेको छौँ, यही चाहिँ सुपर नेपियर हो यो।
हजुर यो सुपर नेपियर हो, यो थाइल्यान्डबाट चाहिँ उत्पादित हो।
हजुर।
यो पाङचोङ भन्ने वैज्ञानिकले उत्पादन निकालेको 16 वर्ष ट्रायल गरेर रिसर्च गरेर यो चाहिँ निकालेको चाहिँ सुपर नेपियर हो।
हजुर।
अहिलेसम्म एसियाकै सबैभन्दा धेरै चाहिँ प्रोडक्सन दिने घाँस र जुन कि अब यो सुक्खा मौसममा पनि बहुवर्षीय घाँस नआउने अवस्था, अरू जातहरू आउँदैन, यही मात्र एक मात्र यो जात छ जुन कि सुक्खा बेलामा पनि यो बेला पनि यो घाँस चाहिँ मजाले बढ्छ।
भनेपछि यो बाह्रै मास चाहिँ गर्न सकियो।
बाह्रै मास गर्न
नमस्कार, हाम्रो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज भने हामी एउटा फरक भिडियो लिएर उपस्थित भएका छौँ। नेपालमा व्यावसायिक रूपमा घाँस खेती गरेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने उदाहरण बन्नुभएका एकजना व्यक्तिसँगको कुराकानी आजको बसाइमा हामी तपाईँलाई देखाउनेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद। गैँडाकोट नगरपालिका वार्ड नम्बर 11 हर्कपुरमा हो र म चाहिँ विगत 11 वर्षदेखि घाँस खेती र घाँसलाई अथवा पशुलाई चाहिँ पशु आहारको रूपमा घाँसलाई चाहिँ विस्तृत रूपमा कसरी लैजाने भन्ने कुरोमा चाहिँ गर्दै आइरहेको छु।
यो फर्मको नाम भन्नुहोस्।
यो फर्मको नाम चाहिँ हाम्रो यो गोरस पशु विकास फर्म तथा घाँस विकास स्रोत केन्द्र हो र यो विगत 10-11 वर्षदेखि नै यो काम यही फार्म मार्फत सुरु भइरहेको छ। र यसमा चाहिँ म मानबहादुर चौधरी लगायत एकजना हाम्रो गोपाल प्रसाद दुलालज्यू पनि हुनुहुन्छ यहाँ, उहाँ चाहिँ वृद्ध नै हुनुहुन्छ, तैपनि एक हिसाबले युवालाई चाहिँ उत्साहित रूपले अथवा प्रोत्साहन गर्ने हिसाबले चाहिँ उहाँ अगाडि बढिराख्नु भएको छ। पशु आहारलाई घाँसमा र हरियो घाँसलाई चाहिँ पशु आहारमा चाहिँ कसरी चाहिँ लिएर जाने, नेपाल राज्यभरि नै कसरी चाहिँ पशुलाई चाहिँ हरियो घाँस खुवाउने भन्ने हिसाबमा सोचमा चाहिँ यो हामी घाँस खेती चाहिँ अगाडि बढाइरहेका छौँ।
धेरै युवाको सपना हुन्छ विदेश जाउँ, धेरै सम्पत्ति कमाउँ भनेर, तर तपाईँले त नेपालमै रहेर धेरैले हेला गरेको पेसा, अझ भन्ने भने कृषि पेसामा चाहिँ धेरै मान्छेहरू आम्दानीको स्रोत धेरै हुँदाहुँदै पनि त्यति धेरै लगाव भएर लागेको पाइँदैन। तपाईँले चाहिँ यो पेसा किन रोज्नुभयो?
यो पेसा अब विगत हामी सुरुवातमा हामी पनि पशु चाहिँ पालेका थियौँ, गाई पालेका थियौँ। अनि त्यो गाई पाल्दाखेरि बिचमा चाहिँ हामी घाटामा गयौँ। घाटामा गइसकेपछि अब यो गाईबाट चाहिँ घाटामा गइसकेपछि के छ त्यसको चाहिँ समस्या, किन घाटामा गयौँ भनेर हामी चाहिँ मनन गऱ्यौँ। र मनन गरिसकेपछि यसको चाहिँ मुख्य कुरो चाहिँ के रहेछ भने आहार नै ठुलो कुरो रहेछ। आहारमा पनि हरियो घाँस जुन कि अहिले चाहिँ दाना चापट परालको मूल्य जति आकाशिदो छ त्यो हिसाबले चाहिँ यो हरियो घाँस एकदम सस्तो तरिकाले उत्पादन गरेर चाहिँ पशु पाल्न सकिने रहेछ भन्ने हिसाबले चाहिँ हामी अनि त्यसपछि घाँस लगाउनुपर्छ भन्ने सोचमा आयो र हामी बिस्तारै अनि त्यसपछि पशु र घाँस दुइटै सँगसँगै गर्दै आउँदा आउँदै अहिले चाहिँ हामी अब स्रोत केन्द्रको रूपमा चाहिँ स्थापना भएर अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ घाँसको बिउ बेर्ना र अहिले चाहिँ नेपालमै पहिलोपटक चाहिँ हामीले हरियो घाँस चाहिँ व्यावसायिक रूपमा हरियो घाँस केजीकोले प्रत्येक फार्ममा चाहिँ हामी वितरण गर्छौँ। र दोस्रो कुरो चाहिँ अब हाम्रो रोजाइ कसरी भयो भन्दा गर्दै जाँदाखेरि चाहिँ यो भएको हो। र कुनै पनि पेसा र व्यवसायलाई एकचोटि चाहिँ असफल भइयो भन्दैमा त्यसलाई चाहिँ छोडेर फेरि अर्को पेसा व्यवसाय अँगाल्न चाहिँ नहुने रहेछ भन्ने कुरो यसबाट देखाइरहेको छ। किनभने विगतका समयमा चाहिँ हाम्रो यो फार्मको जुन घाटा भयो, घाटा भइसकेपछि।
हामी त उठीबास हुने बेला अवस्था थियो, तर हामी त्यो बेला छोडिदिएको भए सम्भवतः हामी अर्कै पेसामा अथवा अर्कै उसमा चाहिँ अपनाउँथ्यौँ। तर त्यही पेसामा चाहिँ हामी किन घाटामा गयौँ भनेर चाहिँ चिन्तन मनन गरिसकेपछि त्यसको चाहिँ निर्कोल निकालिसकेपछि अहिले हामी घाँस खेतीमा चाहिँ आएको छौँ र घाँस खेतीमा राम्रै आम्दानी भएको छ। अब जति पनि अब युवाहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ यो खेतीमा या अथवा यो व्यवसायमा लाग्छु भन्नुभयो भने यसमा चाहिँ कुनै घाटाको व्यवसाय छैन र यो चाहिँ नयाँ व्यवसाय पनि हो। तपाईँको अब विभिन्न व्यवसाय मध्येमा पनि पशु आहारको पनि हरियो घाँस अथवा यो घाँसको व्यवसाय भनेको अब यो नेपालमा चाहिँ नयाँ व्यवसाय हो, जुन कि अब पशुलाई नभई नहुने चिज र पहिलो प्राथमिकता र अर्को पशुको खर्चको 70% चाहिँ आहारमा खर्च हुने भएको कारणले यसमा चाहिँ ठुलो सम्भावना छ। यो यसको चाहिँ व्यावसायिक रूपमा चाहिँ लाग्यो भने यसमा चाहिँ पैसा कमाउनलाई ठुलो चाहिँ सम्भावना देखिएको छ।
कति क्षेत्रफलमा घाँस खेती गर्नुभएको छ?
अहिले हामी गत वर्षसम्म हामीले 11 बिघासम्म गरेका थियौँ। अब अहिले यो वर्ष फेरि 11 बिघा थपेर हामी अहिले 22 बिघामा सुरु गरेका छौँ। अहिले हामी 11 बिघामा प्लान्टेसन गर्दैछौँ यो सुपर नेपियर भन्ने, जुन कि हामी हरियो घाँस बेच्नलाई नै, त्यो मुख्य चाहिँ बेच्नलाई नै हामीले त्यो चाहिँ 11 बिघा थप गरेर अहिले चाहिँ हामीले काठमाडौँ अनि त्यसपछि गएर स्थानीय हाम्रो यो क्षेत्र त भइहाल्यो काठमाडौँ, त्यसपछि गएर हामी अहिले विदेशतिर निर्यात गर्ने पनि हामी सोच भइरहेको छ र हाम्रो त्यो कन्ट्र्याक्ट पनि भइरहेको छ। विशेष गरी हाम्रो छिमेकी मुलुक चाइनातिर हामी चाहिँ चाइनाको पनि तिब्बततिर यसको चाहिँ माग बढ्दो छ, त्यहाँ त्यस कारण त्यहाँ पठाउनलाई हामी त्यो पनि तयारी गरिरहेका छौँ।
कुन कुन जातको घाँस खेती तपाईँले यहाँ गरिरहनु भएको छ?
विशेष गरी अब हामी त स्रोत केन्द्र भइसकेपछि हामीसित 100-150 वटा जात त छन्, सबै चाहिँ तपाईँको माछा कुखुरा हाँसदेखि लिएर बाख्रादेखि लिएर गाई भैँसीदेखि लिएर सानादेखि ठुला पशु सबैलाई हुने खालका जातहरू हामीले खेती गर्छौँ अथवा त्यसको बिउ बेर्नाहरू उत्पादन गर्छौँ, वितरण गर्छौँ। तर हरियो घाँसको लागि मुख्यतयाले चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गरेको चाहिँ हामीले सुपर नेपियर हो, जुन कि 2015मा हामी यो काभ्रे प्लान्चोकको साङ्गाको चाहिँ केके इन्टरप्राइजेसका प्रोप्राइटर किरण खरेलज्यू र हाम्रो यो गोरस पशु विकास फर्म तथा स्रोत केन्द्र मार्फतबाट सँगै चाहिँ संयुक्त उसमा चाहिँ थाइल्यान्डबाट चाहिँ हामीले यो सुपर नेपियरको बेर्ना अथवा यसको चाहिँ रोयल्टी तिरेर हामीले 4.5 लाख 5 लाख रुपियाँ तिरेर यसको चाहिँ बेर्ना लिएर आएका थियौँ। र त्यसपछि 2 वर्ष हामीले यहाँ ट्रायल गरिसकेपछि अहिले नेपाल अधिराज्यभरि गत वर्ष र यो वर्ष नेपाल अधिराज्यभरि चाहिँ सुपर नेपियरको चाहिँ बिउ बेर्नाहरू गएको छ र अहिले सबै किसान साथीहरूले कृषकहरूले चाहिँ यो आफ्नो फार्ममा रोपेर गाईहरूलाई अहिले परालबाट लगभग लगभग 50% चाहिँ उन्मुक्ति भएको छौँ है भन्ने चाहिँ हामीलाई चाहिँ रिपोर्टहरू आइरहेको छ।
थोरै खर्च आम्दानीको कुरा गरौँ, मासिक रूपमा वार्षिक रूपमा आम्दानी चाहिँ कति हुन्छ?
आम्दानी चाहिँ हाम्रो दुईवटा स्रोत छ। एउटा चाहिँ हाम्रो बिउ र बेर्नाहरूको हुन्छ। बिउ र बेर्नाबाट हुने वार्षिक तपाईँको 40 देखि 50 लाख रुपियाँको हामीले बिक्री वितरण गर्छौँ भने घाँसबाट चाहिँ वार्षिक चाहिँ हामीले तपाईँको 40-45 लाखसम्म गर्छौँ भने सरदर हाम्रो त 1 करोडसम्मको चाहिँ कारोबार चाहिँ वार्षिक हुन्छ। र खर्चको हिसाबले हेर्ने हो भने मासिक चाहिँ हाम्रो 1 लाख जति चाहिँ हाम्रो खर्च हुन्छ। हामी चाहिँ यहाँ 12 जना थाई कर्मचारी हुनुहुन्छ अनि उहाँहरूलाई तलब भत्तादेखि लिएर सबै सुविधाहरू दिँदाखेरि 1 लाख रुपियाँ हामीले मासिक चाहिँ खर्च गर्छौँ र अन्य त त्यस्तो खासै खर्च छैन, अरू त बस्ने नै।
व्यावसायिक रूपमा गाई पालन गर्नुभएकोले घाँस खेतीमा आबद्ध हुन चाहनुहुन्छ अथवा थोरै रूपमा पनि थोरै आम्दानी थोरै उत्पादन गरेर धेरै आम्दानी गर्न खोज्नु भएको छ भने उहाँहरूले चाहिँ कस्तो बाटो अवलम्बन गर्नुपर्छ?
उहाँलाई अब यो गाई पालेर गाई पाल्छु र अनि त्यसपछि घाँस खेती गर्छु थोर थोरैलाई चाहिँ हुन्छ। जस्तै तपाईँको 10वटा 20वटा 30वटा गाईहरू पाल्ने र घाँस पनि गर्छु भन्ने दुवैले गर्यो भने चाहिँ हुन्छ। र त्यसको लागि चाहिँ तपाईँले सुपर नेपियर चाहिँ प्रचुर मात्रामा लगाउनुपर्छ। जहाँ कि सुपर नेपियरको विशेषता हेर्ने हो भने तपाईँको एक कट्ठामा सम्भवतः 3टा गाई चाहिँ पाल्न सकिन्छ भन्ने कुरो हामीले देखेका छौँ हामीले। किनभने एउटा गाईले 50 40-50 किलो खान्छ भने तपाईँको यसको सरदरको हिसाब हेर्ने हो भने अहिले मैले उत्पादन गरेको प्रति कट्ठा चाहिँ 14 टन वार्षिक चाहिँ यसबाट चाहिँ घाँस उत्पादन हुँदो रहेछ। र तर यसको चाहिँ वास्तविक थाइल्यान्डबाट चाहिँ भनेको उसले चाहिँ 19 टन हो, तर 19 टन चाहिँ अहिलेसम्म मैले उपलब्ध के अरे सक्षम भएको छैन, त्यतिसम्म उत्पादन गरेको छैन। तर 14 टनसम्म चाहिँ मैले उत्पादन गरेर बेचेको छु। त्यस कारणले गर्दाखेरि थोरै थोरै गाईहरू पाल्नेहरूले चाहिँ तपाईँको 2-4 कट्ठा 5 कट्ठा 10 कट्ठा चाहिँ अथवा 1 बिघा चाहिँ गरेर तपाईँको 10-20वटा 30वटा मजाले चाहिँ गाई चाहिँ पाल्न सक्नुहुन्छ, जहाँ कि पराललाई 25% तल झारेर 75% घाँस र 25% सुक्खा पदार्थ पराल अथवा छ्वाली गरेर खुवाउनु भयो भने उत्पादनको लगभग लगभग तपाईँको उहाँहरूको दुधको उत्पादनको 50-50 चाहिँ उहाँहरू चाहिँ बच्छ। तपाईँको अहिले चाहिँ हेर्ने हो भने 70-30 बच्ने हो, 30% चाहिँ आम्दानी अथवा बच्ने हो, नाफा हुन्छ भने 70% खर्च हुन्छ। तर यो घाँस खुवाइसकेपछि तपाईँको 50-50 हुन्छ, 50% चाहिँ खर्च हुन्छ, 50% चाहिँ आम्दानी हुन्छ।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँलाई देखेर यहीँ गर्न सकिँदो रहेछ, यहीँ आम्दानी गर्न सकिँदो रहेछ, अवसर त यहीँ रहेछन् भनेर बुझ्न आउने, चासो लिने, हामी पनि गर्छौँ भनेर सोधखोज गर्न आउनेहरूको माहौल कतिको छ?
एकदम छ, म दिनदिनै आउनुहुन्छ। अब लगभग लगभग दिनको म 3-4 घन्टा त उहाँहरूलाई नै भन्दै नै व्यस्त हुन्छु होइन। त्यसपछि अरू कामहरू भइरहन्छ। आउनुहुन्छ, धेरै आउनुहुन्छ, भ्रमण टोलीहरू त्यस्तै आउनुहुन्छ, अवलोकन गर्ने त्यस्तै आउनुहुन्छ, फोन मार्फत त्यस्तै हुन्छ, सोसियल मिडिया मार्फतबाट त्यसै आइराख्नुहुन्छ, युट्युबदेखि लिएर फेसबुकबाट पनि उहाँले कनेक्टेड भएर अब देश विदेशमा रहनुभएको, अझै तपाईँको कोरियामा जहाँ कि 1-1.5 लाख रुपियाँ चाहिँ मासिक चाहिँ कमाइरहेको साथीहरूले पनि हामी चाहिँ उहीँ गएर गर्छौँ, के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर धेरै साथीहरूले फोन गरेर सोध्नुहुन्छ। र अनि कतिपय उहाँ हुँदाहुँदै पनि हामी अब आउँदैछौँ यो छोडेर, मलाई चाहिँ घाँसका बिउ बिर्नाहरू चाहिन्छ, कसरी गर्ने हो के गर्ने भनेर सल्लाह सुझावहरू मागिराख्नुहुन्छ। र मैले धेरै पश्चिमका साथीहरूलाई चाहिँ धेरै पठाइदिइसकेँ यस्तो किसिमको चाहिँ कोरियातिर बस्नुभएको, पोल्यान्डतिर बस्नुभएको साथीहरूले पनि फोन गर्नुभएको थियो मलाई। अनि त्यसपछि यो तपाईँको खाडी मुलुकतिर बस्ने साथीहरू पनि धेरै गर्नुहुन्छ र यहाँका साथीहरू पनि धेरै छ। माहौल त एकदम छ अहिले यो घाँस खेती गर्ने र पशुपालन गर्छु भन्ने चाहिँ धेरै हुनुहुन्छ।
नेपालमा अवसर नदेखेर हातमा पासपोर्ट बोकेर हिँड्ने युवाहरूलाई चाहिँ तपाईँको सुझाव के रहन्छ?
म त उहाँलाई के भन्छु भने त्यो 30-40 हजार 50 हजार रुपियाँ कमाउनलाई त्यो विदेशमा गएर 55 डिग्री सेन्टिग्रेडको घाममा चाहिँ काम गर्नुभन्दा यहीँ चाहिँ तपाईँको 8 घन्टा मजाले बसेर आफ्नै देशमा आफ्नै हावापानीमा बस्ने हो भने यहाँ पात पातमा पैसा छ, सबै हरेक चिजमा पैसा छ यहाँ पात पातमा। मैले त पात पातमा देख्छु पैसा। अब उहाँहरूलाई पनि त्यही भन्न चाहन्छु, मेहनत गर्नुहोस्, आउनुहोस्, गरौँ होइन। नयाँ बिजनेस हो, नयाँ व्यवसाय हो। यो हिसाबले पशुपालन र घाँस खेती यो दुईवटा पशु घाँस व्यवसाय यो दुईवटा चाहिँ एक अर्कामा परिपूरक हुन्, नभई नहुने चिज हुन्। त्यस कारणले गर्दाखेरि यो पेसा व्यवसायमा चाहिँ साथीहरू आएर ढुक्क तरिकाले काम गर्दाखेरि उहाँ चाहिँ घाटामा जान्छु भन्ने कहिले नसोच्दा पनि हुन्छ।
अहिले हाम्रो युट्युब च्यानलबाट हामीलाई हेर्नुहुने सम्पूर्ण श्रोता दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म युट्युब च्यानलबाट हेर्नुहुने दर्शकहरूलाई सम्पूर्णलाई के भन्न चाहन्छु भने पशुपालनको लागि घाँस खेती अथवा घाँस नभई नहुने चिज हो र सम्पूर्णले चाहिँ यो पशुपालन साथीहरूले चाहिँ घाँस खेती लगाउनुपर्छ र एकचोटि चाहिँ सम्पूर्ण साथीहरू जसलाई इच्छुक छ होइन, त्यसको लागि चाहिँ यो फार्ममा चाहिँ सम्पर्क गरेर अथवा मलाई फोन नम्बरबाट सम्पर्क गरेर चाहिँ सल्लाह सुझाव लिन सक्नुहुन्छ। ल ल काट्नु काट्नु तपाईँहरू।
भनेपछि यो हामीले देखिरहेको छौँ, यही चाहिँ सुपर नेपियर हो यो।
हजुर हजुर, यो सुपर नेपियर हो, यो थाइल्यान्डबाट चाहिँ उत्पादित हो।
हजुर।
यो पाङचोङ भन्ने वैज्ञानिकले उत्पादन निकालेको 16 वर्ष ट्रायल गरेर रिसर्च गरेर यो चाहिँ निकालेको चाहिँ सुपर नेपियर हो।
हजुर।
अहिलेसम्म एसियाकै सबैभन्दा धेरै चाहिँ प्रोडक्सन दिने घाँस र जुन कि अब यो सुक्खा मौसममा पनि बहुवर्षीय घाँस नआउने अवस्था, अरू जातहरू आउँदैन, यही मात्र एक मात्र यो जात छ जुन कि सुक्खा बेलामा पनि यो बेला पनि यो घाँस चाहिँ मजाले बढ्छ।
भनेपछि यो बाह्रै मास चाहिँ गर्न सकियो।
बाह्रै मास गर्न सकिन्छ, बाह्रै मास रोप्न सकिन्छ।
अनि यसको लागि जमिन चाहिँ कस्तो, पानी कतिको पर्याप्त चाहिने यसलाई?
होइन, पानी चाहिँ यसलाई चाहिँ चाहिन्छ हेर्नु, किनभने जति बढ्छ उति नै उसले मलको रूपमा चाहिँ उसले मल लिन्छ।
हजुर।
तर मल लिनलाई चाहिँ तपाईँको पानी तल चिस्यान हुनुपर्छ, किन चिस्यान नभएको चिसोपना नभइकन उसले तलबाट मल लिन सक्दैन र बढ्दैन।
हजुर।
त्यस कारणले पानी र मल यसलाई चाहिँ आवश्यक पर्छ।
अनि यो गाई, बाख्रा, भैँसी कुन के केलाई चाहिँ उपयुक्त यो?
यो गाई भैँसी बाख्रा सबैलाई उपयुक्त हुन्छ। तर यसको चाहिँ कुरा चाहिँ के छ भने बाख्रालाई हो भने तपाईँको 5 फुट एक मान्छे भएपछि काट्ने,
ए बाख्राको लागि एक मान्छे बराबर।
यति एक मान्छे भयो भने काट्ने, जुन कि तपाईँको यो चाहिँ कलिलो हुन्छ, कलिलो अवस्थामा चाहिँ बाख्राले पनि मजाले खान्छ। र गाई भैँसीलाई हो भने अलिकति 10 फुटसम्म यसको चाहिँ काट्ने हो। यसको चाहिँ टोटल उचाइ भनेको 19.23 फिट हो यसको।
ए हाम्रो यो कति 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 समयको हो यो चाहिँ?
यो हाम्रो एक महिनाको, अहिले एक महिनाको समयको हो। र यो हिउँदमा चाहिँ अलिक कम चाहिँ बढ्छ, बर्खामा यही एक महिनामा चाहिँ तपाईँको धेरै नै माथि जान्छ।
भनेपछि गर्मी सिजनमा चाहिँ छिटो बढ्छ त सबै।
हजुर हजुर। अहिले चाहिँ थोरै चाहिँ बढ्दै बढ्ने होइन, बढ्न चाहिँ बढ्छ तर थोरै कम हुन्छ। र गाई भैँसीलाई 10 फुट र साना पशुहरूलाई चाहिँ 5 फुटमा यो चाहिँ काट्ने हो। यो चाहिँ हाम्रो अरू घाँस जस्तो सानो सानैमा चाहिँ काट्यो भने यसको फेरि घाँस मर्छ। यसलाई चाहिँ ठ्याक्कै यो तलको जरा चाहिँ अलिकति छिप्पिनै पर्छ, यो छिप्पिनै पर्छ।
ए
छिप्पियो भने बल्ल अनि अर्कोचोटि पलाउँछ, नभए कलिलैमा काटिदिनु भयो भने तल चाहिँ जरा कुहिन थाल्छ।
अनि जस्तो तपाईँले बाख्राको लागि चाहिँ मान्छे बराबर 10 फिट भन्नुभयो होइन, 5 फिट, अनि त्यो 5 फिट हुँदाको टाइममा तल काटियो भने केही नै हुँदैन नि।
5 फिट केही हुँदैन। जस्तै अब 2-3 फिटमै भयो, 2-3 फिटमा यत्रो यत्रो भएको अवस्थामा चाहिँ काटिदिनु भयो भने तल कलिलो हुन्छ,
त्यो भनेपछि सानो 2-3 फिटको अवस्थामा चाहिँ काटियो भने त्यसबाट फेरि तलबाट चाहिँ पलाउँदैन।
काट्न पलाउँदैन, त्यो कुहिन्छ, त्यो छिटो चाहिँ यसको डिस्पोज हुन्छ। किनभने एकचोटि लगाइसकेपछि यसको चाहिँ टाइम भनेको 5 वर्ष हो।
हजुर।
5 वर्षसम्म तपाईँले लगाउनै पर्दैन एकचोटि लगाइसकेपछि। यदि चाहिँ तपाईँले कलिलै पनि काट्नु भयो भने 2 वर्षमा सिद्धिन्छ यो। यो चाहिँ त्यस्तो किसिमको हो। र यसमा चाहिँ प्रचुर मात्रामा प्रोटिनको रूपमा हालिदिएको छ, यसमा 18% प्रोटिन छ यसमा। र अहिलेसम्म पशुहरूलाई, नेपालको पशुहरूलाई चाहिँ आफ्नो जिउ धान्न र 5 लिटरसम्म दुध दिनलाई चाहिँ यो मात्रै खुवायो भने पनि केही फरक नपर्ने देखिएको छ। तर अब 5 लिटरभन्दा बढी चाहिँ दिने गाईहरू छन् भने केही चाहिँ सप्लिमेन्ट्रीको रूपमा चाहिँ प्रोटिनको कुराहरू जस्तै दानाहरू चाहिँ अलि हाल्नु खुवाउनु पर्ने हुन्छ, अथवा चाहिँ कोसे घाँसहरू यसमा मिसाएर चाहिँ खुवाउँदाखेरि धेरै राम्रो देखिन्छ।
यहाँ बोको पालेर रहेछ नि क्या यार है। तपाईँले पनि गर्दा
यो दिदीलाई मोबाइल त सुनै भयो।
गजब भयो यार। एकछिन पछि नै।
यसको चाहिँ खासियत के छ भने यो चाहिँ मोलासेस भन्ने घाँस हो, तर हाम्रो नेपाली जनजीवनमा चाहिँ यसलाई बाँदर धपाउने घाँस पनि भन्नुहुन्छ।
अनि यो चाहिँ के घाँस यो? हजुर। ए बाँदर धपाउने घाँस।
हजुर, यो चाहिँ एकदम चाहिँ यो सुक्खा उसमा चाहिँ भिर पाखाहरूमा चाहिँ हुने खालको घाँस हो यो, जहाँ कि अब हाम्रो पहाडी एरियामा चाहिँ यो घाँस चाहिँ एकदम राम्रो हुन्छ। र अर्को कुरो के छ भने एकदम बाँदर प्रकोपित क्षेत्रलाई चाहिँ एकदम उपयुक्त छ यो घाँस।
अनि यो घाँसमा पाइने यो तत्त्व चाहिँ को हिसाबले चाहिँ कतिको मजबुत यो?
तत्त्वको हिसाबले हाम्रो जस्तै यो लोकल घाँसभन्दा चाहिँ यो एकदम राम्रो छ। यसमा प्रोटिन पनि तपाईँको 9-10% प्रोटिन पाउँछ यसमा।
हजुर।
र घाँस पनि सुक्खा सहन सक्ने भएको कारणले गर्दाखेरि जहाँ कि हाम्रो खोरिया सोरिया जहाँ बन्जर जमिन भएको ठाउँमा चाहिँ यो छरिदियो भने त्यसै रहेको जमिनभन्दा यो चाहिँ घाँस खान घाँसलाई चाहिँ राम्रो छ, पशुलाई चाहिँ हुन्छ भन्ने कुरो, अनि बाँदर पनि धपाउँछ भन्ने कुरो यसको छ।
अनि हेर यो चाहिँ यो
हजुर, यो चाहिँ नेपियरकै जात CO4 भन्ने जात हो। यो
ए नेपियर के, यो नेपियरभित्र चाहिँ कतिवटा छन् हौ?
नेपियरभित्र 22वटा प्रजाति छन्।
ए
22वटा प्रजाति मध्येमा लेटेस्ट प्रजाति चाहिँ अहिले सुपर नेपियर हो।
हजुर।
त्यसको त्योभन्दा तल्लो प्रजाति चाहिँ यो हो।
हाम्रो सुपर नेपियर चाहिँ कता छ?
उतै
उतै छ। ल ठिक छ। दिदीसँग सोधे हुन्न? दिदी यो के टिप्दै हुनुहुन्छ तपाईँ?
यो भटमासको बिउ हो,
भटमासेको बिउ हो, यो पनि घाँसै हो नि है।
घाँसै हो।
अनि यो बिउ कलेक्ट गरेर अनि फेरि हामीले चाहिँ उमारिन्छ हो।
हजुर।
अनि यो बिउै पनि बिक्री हुन्छ, पठाउनुहुन्छ होला है तपाईँहरूले?
2000 रुपियाँ केजी जान्छ यो।
ए भनेपछि यो भटमासेको यो यसको बिउ मात्रै 2000 रुपियाँ किलो पर्छ बाहिर पठाउँदा।
हजुर,
अनि यसको यो प्रति बेर्न चाहिँ कति पर्छ?
प्रति बेरमा 5 देखि 10 हुन्छ, दुईवटा हुन्छ।
5 देखि 10 हुन्छ। ल ठिक छ।
अनि यो इपिल लिपिल जस्तो
यो चाहिँ मेन्दोला हो, मेन्दोला हजुर, यो कोसे प्रजातिको हो।
मेन्दोला।
यो यसमा चाहिँ बाख्रालाई विशेष गरी यो बाख्रालाई बनाएको हो यो।
हजुर हजुर।
तर अलिकति तितोपना बढी भएर अलिक कम खान्छ, तर पनि यसमा चाहिँ प्रोटिन प्रचुर मात्रामा छ र यो हामीले चाहिँ बिउ लगाउनलाई चाहिँ राखेको हो यो।
ए भनेपछि जो यसमा यो फलिरहेछ यो यसबाट चाहिँ बिउ कलेक्ट गरिन्छ।
हजुर, बिउ कलेक्ट गरिन्छ। यसको चाहिँ प्रति केजी 600 रुपियाँको दरले जान्छ।
भनेपछि यसको पनि 600 रुपियाँको दरले बिउ बिक्री हुन्छ।
हजुर हजुर
अनि यो तपाईँहरूलाई यो जस्तो यो कृषि छ नि हाम्रो, यो कृषि तथा पशु मन्त्रालय के के छ यो प्रत्येक अहिले त नगरपालिका उसमै आइपुगेको छ।
हजुर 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 हजुर।
उहाँहरूले जस्तो उहाँहरूले पनि रिकमेन्ड गर्नुहुन्छ घाँसहरू, उहाँ त्यहाँबाट पनि वितरण हुन्छ। त्यहाँ र यहाँ तपाईँहरूको चाहिँ कोअर्डिनेट कसरी चल्छ?
उहाँहरूले हामीलाई फोन गर्नुहुन्छ अथवा चाहिँ टेन्डर आह्वान गर्नुहुन्छ।
हजुर।
टेन्डर आह्वान गरिसकेपछि हामीले कोटेसन दिन्छौँ। कोटेसन दिएपछि अब छनौट पऱ्यो भने हामी पठाउँछौँ।
ए ओके।
पऱ्यो भने उहाँहरूलाई सबै हामीले पठाउँछौँ।